नमस्कार दर्शकवृन्द, अहिले हामीहरूसँग हुनुहुन्छ कालिकामाई गाउँपालिकाका जनप्रतिनिधि प्रमुख तथा वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर्वप्रथम गाउँपालिका अध्यक्ष नथुनी प्रसादजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। अहिले अब लगभग 1.5 वर्ष बितिसक्यो स्थानीय तहको चुनाव भइसकेको, गाउँको विकास कुन हिसाबले अगाडि बढेको छ?
हाम्रो गाउँको विकास वार्ड वार्डको भइ तीव्र गतिले भइरहेछ। हामी सबै ढलाइमा जाँदै जान्छौँ, पक्की काम ज्यादै गर्छौँ। यो माने छोटा काम हामी गर्दैनौँ,
पक्की काम मात्र भइरहेको।
पक्की काम गर्दैछौँ।
जस्तै आर्थिक वर्ष 74-75मा के के काम गर्नुभयो र 75-76मा के के काम भइरहेको छ?
रोड ढलाइको काम हामी गरेका छौँ।
ओके।
रोड ढलाइको काम गरेका छौँ माने प्रत्येक वार्डमा। त्यसपछि माने यो गाउँको माने सामाजिक सुरक्षा सामाजिक विकासमा जुन छ त्यो पनि हामी सबै वार्डमा वार्डमा गरेका थियौँ। किसानहरूको लागि माने टङ्की उङ्की वितरण गरेका छौँ। महिलाको लागि सिलाइ मसिन दिएका छौँ। विद्यार्थीको लागि साइकल वितरण गरेका छौँ। केटी जन्मेको केटीलाई 10,000 फिक्स डिपोजिट हामी गर्छौँ।
यसै विषयमा अब कालिकामाई गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ पवन तिवारी दाई हुनुहुन्छ। दाई नमस्ते, के छ अब कालिकामाई गाउँपालिकाको अवस्था?
कालिकामाई गाउँपालिकाले 5 किसिमको काम अगाडि बढाएको छ।
कुन कुन?
सबभन्दा पहिला हाम्रो पहिलो प्राथमिकता भनेको शिक्षा हो। त्यसपछि कृषिलाई राखेका छौँ। भौतिक पूर्वाधारमा हाम्रो मुख्य प्राथमिकता भनेको सबभन्दा पहिला रोडलाई पक्की गर्ने, सडक, गाउँको सडकलाई पक्की गर्ने, ताकि भदौ महिनामा पनि कोही आउँदा खुट्टामा हिलो नलागोस्, हामी त्यो गरेका छौँ। शिक्षाको सवालमा छ, बालिका शिक्षालाई प्राथमिकता दिएका छौँ। 8 क्लासमा एडमिसन गराउनुहोस्, गाउँपालिकाले साइकल दिन्छ। हामी निर्वाचित भएर आएपछि त्यो प्रोग्राम गाउँपालिकाले लागू गरेको छ, उसले निरन्तरता पाइराखेको छ। अर्को कुरो, नागरिक पोषित होस्, शारीरिक रूपले स्वस्थ होस् भनेर बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गरेका छौँ। महिला गर्भवती भएदेखि बच्चा तपाईँको 8-9 वर्षको हुन्जेलसम्म प्रोग्राम छ, त्यो दुई चरणको छ। एउटा बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गरेका छौँ, गर्भवतीदेखि त्यो 1000 उसको छ। अनि त्यसपछि हामीले के गरेका छौँ, एउटा पोषण कार्यक्रम पनि लागू भएको छ। जो बच्चा अन्न खाइरहेको छ त्यसको लागि पनि हामीले पोषणको व्यवस्था गरेका छौँ। हरेक स्वास्थ्य चौकीमा त्यो सुविधा उपलब्ध छ। मान्छे आफ्नो बच्चा लिएर आउँछ, त्यहाँ पोषित चाहिने खानेकुरा खुवाएर आफ्नो घर लग्छ। कृषिको सवालमा छ, कृषिमा हामीले जैविक किसिमले जैविक मल प्रयोग गरेर खेती होस्, त्यो अन्न महँगो बिक्री होस्, त्यो लक्ष्य हामी लिएका छौँ। जसको लागि सिँचाइको पनि प्रबन्धमा हामीले एक कदम अगाडि बढेका छौँ। पोहोर साल पनि सिँचाइको व्यवस्थामा हामीले काम गऱ्यौँ, यो साल पनि भइरहेको छ। स्वास्थ्यमा हाम्रो पहिलादेखि नै ठिक छ, कुनै कुनै वाडाहरूमा प्रब्लम छ स्वास्थ्य चौकी नभए।
जस्तै तपाईँको जनप्रतिनिधिको कुरा कार्यकारीहरूले र सरकारी कर्मचारी जुन अहिले अधिकार लिएर बसेका छन्, चेक काट्न बडा मनमानी गर्ने र त्यो हिसाबले नटेर्ने किसिमको कुरा छ। यस विषयमा तपाईँहरू गाउँपालिकाले यो कस्तो समस्या महसुस गर्छ?
पहिला समस्या हामी कहाँ थियो, समस्या नभएको होइन, समस्या थियो, तर हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर त्यस्तो बदमास कर्मचारीहरूलाई यहाँबाट विस्थापित गरेका छौँ, काम गर्ने कर्मचारी ल्याएका छौँ। अहिले हाम्रो पालिकामा मलाई लाग्छ पर्सा जिल्लामा सबभन्दा सहज सेवा प्रवाह कालिकामाई गाउँपालिकाको छ।
ओके, अनि जस्तै बजेटको सवालमा तपाईँहरूले 74-75मा कति बजेट थियो र विकासतर्फको बजेटमा कति गर्न सक्नुभयो र यो 75-76मा कति छ, कति भइसक्यो, कति बाँकी छ?
74-75मा हामीसँग जम्मा 22 करोड थियो तपाईँको हो, कुल बजेट, यसमा तपाईँको भौतिक पूर्वाधारतर्फ हाम्रो 5-6 करोड रुपियाँ थियो।
जम्मा कुल बजेट।
अलिअलि ठुला परियोजनाहरू जस्तै मठ मन्दिरको ठुलो ठुलो कामहरू अलि बाँकी लाग्यो, त्यो अहिले सम्पन्न भयो। पुलहरू अब 28 लाख 30 लाखको पुलहरू थियो, त्यसमा बाढी आयो, पोहोर साल अगाडि नै पानी पर्यो, बाढी आयो, काम बाँकी थियो, तर अहिले हामी सकायौँ। यो सालको बजेट मलाई लाग्छ जेठ मसान्तभित्र।
कति टोटल बजेट छ यसपालि?
यो वर्ष हाम्रो 28 करोड बजेट हो, विकासतर्फ 8-9 करोड जति छ। जेठ मसान्तसम्म हामीले विकास निर्माणको काम सकाएर हामी गाउँसभा आषाढको पहिलो सप्ताहमा गर्न तयारी गरिराखेका छौँ।
जस्तै 2 सालको अवधिमा कति किलोमिटर रोड बन्यो, कति किलोमिटर नाला बन्यो, के के काम यस्तो नाप्न सक्ने केही कामहरू तपाईँहरूले मोडलको रूपमा?
2 वर्षको अवधिमा मलाई लाग्छ हरेक वाडामा एउटा वाडामा अलिक पक्की काममा त्यति प्राथमिकता भएको अवस्था छैन। त्यहाँ पोखरीहरू थियो पुरानो, पोखरीहरू मर्मतमा उहाँहरूले बढी फोकस गर्नुभयो।